नमस्कार सम्पूर्णमा लोकसेवामा सोधिएका तथा सम्भावित प्रश्नहरूको समाधान च्यानल PSC solution 143 मा यहाँ सम्पूर्ण लोकसेवा तयारीकर्तालाई हार्दिक स्वागत छ। यी मिति 2082 साल मङ्सिर 21 गते लोकसेवाद्वारा सञ्चालित गुठी संस्थान प्रशासन वरिष्ठ सहायकको प्रथम पत्रको समाधानसँगै थप जानकारी लिएर उपस्थित भइसकेको छु। भिडियो सुरु गर्दै गर्दा लाइक सब्सक्राइबको अपेक्षा राख्दै ढिला नगरिकन आजको विषयवस्तुतिर लागौँ। यहाँ पहिलो प्रश्न चाहिँ उराव भन्नाले कुन जातिलाई बुझाउँछ? यो चाहिँ झागड जातिलाई बुझाउने गर्दछ। त्यस्तै ध्याएका टार र टार रहेका स्थानबीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यो चाहिँ यहाँ टारहरू खुमल टार, पालुङ टार, रुम्जा टार दिएका छन् भने स्थानहरू ओखलढुङ्गा, ललितपुर र गोर्खा। यो खुमल टार ललितपुरमा पर्दछ, पालुङ टार गोर्खा र रुम्जा टार ओखलढुङ्गामा पर्ने भएकाले यसको सही एन्सर अप्सन बी रहेको छ। त्यस्तै थपमा तुब्लिङ टार सङ्खुवासभा, मङ्गल टार काभ्रेपलाञ्चोक, खैरेनी टार तनहुँ, सल्यान टार धादिङ, बेलटार उदयपुर, बटार खरानी टार नुवाकोट, चौर हजारी टार यो रुकुम पश्चिममा पर्ने गर्दछ। त्यस्तै चुरे पर्वतको सबैभन्दा अग्लो भाग कुन जिल्लामा पर्दछ? यो चाहिँ कैलालीमा पर्ने गर्दछ। त्यस्तै चुरे पर्वत 610 देखि 1872 मिटरसम्मको उचाइमा फैलिएको छ र यसका उपनामहरू बाह्य हिमाल, नवीनतम पर्वत श्रेणी, कान्छो पर्वत श्रेणी पनि भन्ने गर्दछ। त्यस्तै अग्लो भाग गार्भा जुन चाहिँ कैलाली जिल्लामा पर्दछ र यो गार्भा ठाउँको उचाइ 1872 मिटर रहेका छन्। त्यस्तै नेपालको 12.78% भूभाग चुरे पर्वत श्रेणीले ओगटेका छन्। त्यस्तै महाभारत पर्वत श्रेणी दोस्रो स्तर नदीका उद्गम स्थल महाभारत पर्वत श्रेणी हुन् भने यसका उपनामहरू लघु हिमाल अथवा होचो हिमाल पनि भन्ने गर्दछ। महाभारत पर्वत श्रेणीले नेपालको 25.8% भूभाग ओगटेका छन्। त्यस्तै मानव स्वास्थ्यका लागि उत्तम हावापानी पाइने गर्दछन् र नेपालको हावाखोरी अथवा हिल स्टेसन अफ नेपाल पनि भनिने गर्दछ। र महाभारत पर्वत श्रेणीको अग्लो भाग सैलुङ डाँडा जुन चाहिँ दोलखा जिल्लामा 3500 मिटरको उचाइमा रहेका छन्। त्यस्तै चौथो प्रश्न, नेपालमा फलाम खानीको लागि प्रसिद्ध स्थान ठोसे कुन जिल्लामा अवस्थित छ? यो चाहिँ रामेछापमा रहेका छन्। त्यस्तै सिसाको लागि प्रख्यात जिल्ला बागलुङ, बैतडी, फुलचोकी, गणेश हिमाल, रसुवा, दार्चुला रहेका छन् भने जस्ताको लागि प्रख्यात ठाउँ धादिङ, तिरलिङ, फुलचोकी, तामाको लागि गोर्खा, कुलेखानी, बाह्रबिसे, बुद्रीखोला, बद्दीपुर, चुनढुङ्गा, सुर्खेत, पाल्पा, प्युठान, उदयपुर, चोभार, भैँसे, धादिङ, गोर्खा। त्यस्तै फलाम फुलचोकी, ठोसे, चितवन, प्युठान, बझाङ, नवलपुर, सोडा, सल्यान, डोटी, खरी, सिन्धुपाल्चोक, खोटाङ, भोजपुर, दोलखा, गेरु, चौतारा, सिन्धुपाल्चोक, कोइला चाहिँ दाङ, सल्यान, चितवन, काठमाडौँ उपत्यका, पेट्रोलियम पदार्थ चितवन, नेपालगञ्ज, धनगढी, दैलेख, युरेनियम चमेलिया नदी किनार। यो चाहिँ PSC सङ्घीय नासु 2081 मा सोधेको प्रश्न हो। त्यस्तै मुस्ताङ, कोबाल्ट पाल्पा, गुल्मी, अर्घाखाँची, धनकुटा, चाँदीको बागलुङ, फुलचोकी, मकवानपुर, बिरेनुन अथवा सिधेनुन, रसुवा, च्याबुरबेसी र मार्बल भने गोदावरी महाभारत क्षेत्रमा पर्ने गर्दछ। त्यस्तै पाँचौँ प्रश्न, नेपालको हावापानी मूलत केमा आधारित हुन्छ? यो चाहिँ धरातलीय उचाइमा आधारित हुन्छ। त्यस्तै शिलालेखमा बस्ती नेपालेभ्य अर्थात् नेपालको कल्याण होस् भन्ने वाक्य उल्लेख गर्ने राजा को हुन्? यो चाहिँ बसन्तदेव हुन्। त्यस्तै सातौँ प्रश्न, विक्रम सम्वत 2020 मा गठित प्रशासनिक शक्ति विकेन्द्रीकरण आयोगको अध्यक्ष को थिए? यो चाहिँ वेदानन्द झा हुनुहुन्थ्यो। त्यस्तै पृथ्वी दिवस 2025 को नारा के रहेको थियो? 2025 को नारा our power our planet रहेका थिए। त्यस्तै पृथ्वी दिवस प्रत्येक वर्षको अप्रिल 22 मा मनाइने गर्दछ। यो चाहिँ सन् 1970 मा अमेरिकाबाट यो दिवस मनाउन सुरु गरिएको थियो। त्यस्तै युएनओको 63औं महासभाद्वारा अप्रिल 22 तारिकलाई विश्वभर पृथ्वी दिवस मनाउने निर्णय गरेको हो। त्यस्तै 2024 को नारा प्लानेट भर्सेस प्लास्टिक रहेका थियो भने 2023 को नारा इन्भेस्ट इन our planet रहेको थियो। त्यस्तै नौ प्रश्न, बालोन डी ओर अवार्ड 2025बाट सम्मानित हुने व्यक्ति को हुन्? यो चाहिँ 2025मा ओस्मान डेम्बेलेले पाएका थिए। त्यस्तै बालोन डी ओर अवार्ड 2023, 2024 र 2025बाट सम्मानित हुने महिला, यो एउटै महिला एकैचोटि 3 पटक पाएका हुन्, जुन चाहिँ एताना बोनमाती, जुन चाहिँ स्पेनका हुन्। त्यस्तै बालोन डी ओर अवार्ड 2024बाट सम्मानित हुने व्यक्ति यो 2024मा रोड्रिगो हर्नाडेजले पाएका थिए। त्यस्तै दशौं प्रश्न, नील आर्मस्ट्रङले कहिले चन्द्र धरातलमा पाइला राखेका थिए? यो चाहिँ सन् 1969 जुलाई 20मा पाइला टेकेका थिए। त्यस्तै दोस्रो व्यक्ति भने बज एल्ड्रिन हुन्। त्यस्तै 11औं प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्यामा महिलाको जनसङ्ख्या कति प्रतिशत रहेको छ? यो चाहिँ अप्सन अनुसार 51.13% हुन आउँछ। त्यस्तै अब थप जानकारीमा हामी पुरुष 48.98% रहेका छन् भने महिला 51.02% रहेका छन्। त्यस्तै जाति भने 142वटा रहेका छन् भने भाषा 124वटा रहेका छन्। त्यस्तै 12औं प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार मनाङ जिल्लाको प्रति वर्ग किलोमिटर जनघनत्व कति रहेको छ? यो चाहिँ प्रति वर्ग किलोमिटर चाहिँ 3 जना व्यक्ति रहेका छन्। त्यस्तै 13औं प्रश्न, रामसार साइटमा सूचीकृत नभएको सिमसार क्षेत्र देखाएका मध्ये कुन हो? यो चाहिँ माइपोखरी सूचीकृत छन्, जगदीशपुर ताल सूचीकृत छन्, 20 हजारी ताल सूचीकृत छन् र पञ्चासे ताल सूचीकृत नभएकोले प्रश्न अनुसार अप्सन डी करेक्ट एन्सर हुन आउँछ। त्यस्तै रामसार सन्धिमा हस्ताक्षर सन् 1971 फेब्रुअरी 2 मा भएको थियो भने लागू 1975 डिसेम्बर 21 देखि लागू भएको थियो र नेपालका 10वटा सिमसार क्षेत्रहरू रामसार सूचीमा सूचीकृत भएका छन्। तीमा कोशीटप्पी वन्यजन्तु आरक्ष सन् 1987 डिसेम्बर 17मा भएको थियो भने 20 हजारी ताल, जगदीशपुर ताल, घोडाघोडी ताल 2003 अगस्त 13मा भएको थियो। त्यस्तै गोक्यो ताल, सेफोक्सुन्डो ताल, रारा ताल अनि गोसाइकुण्ड यो चाहिँ 2007 सेप्टेम्बर 23मा भएको थियो। त्यस्तै माइपोखरी 2009 अक्टोबर 20मा भएको थियो भने पोखराका 9वटा ताल चाहिँ 2016 फेब्रुअरी 2मा सूचीकृत भएको थियो। त्यस्तै चौधौं प्रश्न, नेपालको संविधानले नेपालको राजकीय सत्ता कसमा निहित रहने व्यवस्था गरेको छ? यो चाहिँ नेपाली जनतामा निहित रहने व्यवस्था रहेका छन्। त्यस्तै 15औं प्रश्न, आर्थिक वर्ष 2082-83 को सङ्घीय बजेटमा आन्तरिक ऋणतर्फ कति रकम प्रस्ताव गरिएको छ? यो चाहिँ 362 अर्ब प्रस्ताव गरिएको छ। त्यस्तै 16औं प्रश्न, नेपालमा निजीकरण गरिएको पहिलो सार्वजनिक संस्थान कुन हो भनेपछि भ्रिकुटी कागज कारखाना हो। त्यस्तै 17औं प्रश्न, आर्थिक सर्वेक्षण 2081-82 अनुसार आर्थिक वर्ष 2081-82मा कुल ग्रास उत्पादनमा सेवा क्षेत्रको योगदान कति प्रतिशत रहने अनुमान गरिएको छ? यो चाहिँ सेवा क्षेत्रको अनुदान 62.01% रहेको छ। त्यस्तै थप जानकारीमा आर्थिक सर्वेक्षण 2081-82 अनुसार आर्थिक वृद्धि दर 4.61% रहेका छन् भने जिडिपीमा कृषि क्षेत्रको योगदान 25.16%, जिडिपीमा उद्योग क्षेत्रको योगदान 12.83% र जिडिपीमा सेवा क्षेत्रको योगदान 62.01% रहेका छन्। त्यस्तै प्रति व्यक्ति आय भने 1517 अमेरिकी डलर रहेका छन्। 18औं प्रश्न, मानव विकास सूचाङ्कमा नेपालको हालको अङ्क तलका मध्ये कुन हो? यो चाहिँ 0.622 रहेका छन्। त्यस्तै सन् 2025मा 0.622 अङ्कसहित 145औं स्थानमा रहेका छन् भने सन् 2024मा 0.601 अङ्कसहित 146औं स्थानमा रहेका थियो। त्यस्तै 19औं प्रश्न, दैलेखको जलजलेमा मिथेन ग्यासको विशाल भण्डार रहेको कुरा कहिले पुष्टि भएको? यो चाहिँ विक्रम सम्वत 2062 असार 4 गते पुष्टि भएको। त्यस्तै 20औं प्रश्न, नेपालको कुल आवधिक योजनामा आर्थिक वृद्धिको लक्ष्य रहेको थिएन। यो चाहिँ पाँचौंमा आर्थिक वृद्धिको लक्ष्य रहेको थिएन। त्यस्तै 21औं प्रश्न, 16औं योजनाको अन्त्यसम्म प्रति व्यक्ति आय अमेरिकी डलर कति पुग्ने अनुमान गरिएको छ? यो चाहिँ 2351 डलर पुग्ने अनुमान गरिएको छ। त्यस्तै चालु 16औं योजनाको आर्थिक वर्ष 2085-86 सम्म निर्वाचनमा मतदाताको सङ्ख्या अथवा सहभागिता कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? यो चाहिँ 85% लक्ष्य पुर्याउने लिएको छ। त्यस्तै तेस्रो प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा जम्मा कतिवटा जात जाति रहेका छन्? 142वटा रहेका छन्। त्यस्तै बुद्धको पूर्व जन्ममा आधारित कथाहरूको सङ्ग्रहलाई के भनिन्छ? यो जातक भनिन्छ। त्यस्तै स्वर्णशिला महावीर कुन देशमा अवस्थित छ? यो चाहिँ थाइल्यान्डमा अवस्थित छन्। Thank you for watching. Please like, subscribe and comment गर्न नभुल्नुहोला। यो भिडियो तपाईहरुलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा दिन नभुल्नुहोला। धन्यवाद।